हेलो साथीहरू, welcome back to my YouTube channel। साथीहरू, हजुरहरूको हालखबर के छ? I hope सबै सन्चो ठिकै आरामै हुनुहुन्छ। अनि म पनि एकदम सन्चो ठिकै आरामै छु र सम्पूर्णलाई मेरो तर्फबाट झोले नमस्ते छ। अनि म हजुरको आफ्नो प्यारी निशा रखाल मगर। साथीहरू, हजुरहरूले आज हेरिसक्नुभयो होला थम्बनेल र टाइटल हेरेर म कहाँ जाँदैछु भनेर। आज कुर्ता लाएर साथी बिहान बिहानै होइन। अनि यता हुनुहुन्छ आन्टी, ल हेलो भन्नु।
हेलो हेलो, हामी जाँदैछौँ नगर उम्किने ठाउँमा।
आन्टीको ड्रेसअप हेर्न सक्नुहुन्छ तपाईँहरू। आन्टी पनि कुर्ता लगाएर सेन्डल लगाएर हिँड्नुभएको छ उहाँ। केदार दाइले गुल्टाएर ब्याग देखाइदिनु न त।
ब्याग हिलै भयो, यो गुल्टेर हेर्नुहोस् यस्तो हालत छ।
हाम्रो छोड्न आएको ड्राइभरले हामीलाई गुल्टाएर हिलोमा।
बर्खा यस्तो जम्मै हिलो भयो, यस्तो हेर्नुहोस् न यहाँ। अब यो बोकेर जानु कि फालेर जाऊँ? यो अब फालेर जाऊँ भन्दा त्यही बोकेर जाऊँ भन्दा हिलो छ यो।
अहिले पनि त्यो पानीले पुस्नुपर्छ अनि कुलोमा धुनुपर्छ अहिले।
यस्तो छ कुलोमा सब धोएर जाने हो भनेर बोकेको।
अनि अहिले हामी कहाँ छौँ भने अहिले चाहिँ हाम्रो पुल, नयाँ पुल होइन, कति एकजना दाइ हो कि भाइले चाहिँ मलाई पुल सबै राम्रोसँग देखाउनु न भन्नुभएको थियो। त्यही भएर म चाहिँ यहीँ केदार दाइलाई चाहिँ यहीँ छोडिदिनु अनि उता आन्टीलाई पनि लिन जानुपर्छ, ढिलो हुन्छ, त्यही भएर पठाइदियौँ हामीले चाहिँ। अनि यहाँ छिम चाहिँ हाम्रो स्टार्ट हुन्छ यहाँबाट पुल होइन, यस्तो बनेको छ यहाँबाट चाहिँ।
अनि त्यति हो, म अगाडि आउँछु,
अनि आन्टी चाहिँ यतातिर उभिनु भएको छ पुरा पोजमा है।
आउँदैछु म पनि बिस्तारै बिस्तारै।
ल जाऊँ ल, अब हेर्दै गर्नु होला।
ल
यस्तो बनेको छ पुल चाहिँ, पुरै देखाइदिन्छु मैले आज चाहिँ पुल के कस्तो भइसकेको छ फिनिसिङमा भनेर। त्यही हो साथीहरू। अनि को को आउनुभयो घुम्न, को को आउनु भएन, आउनुभएकोले कमेन्ट गरिदिनु ल। यदि मेरो युट्युब च्यानलमा जोडिनु भएको छ भने, यदि हुनुहुन्न भने पनि सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला।
फेरि पुल आएको क्या हो कि यहाँ त?
यहाँ बढाले थियो नि अस्ति, फेरि बढालेर सर्लक्कै बढालेर यस्तो रोडमा यस्तो कलर लगाएको के यस्तो।
यो लाउनु होला, यो लाउनु होला, खल्ला खुल्लु हुन्छ भनेर।
अहिले चाहिँ हामी बिहान कति बजे भिडियो स्टार्ट गर्दैछौँ भने 5:30 भएको छ, किनभने मौसम अलिकति राम्रोसँग खुलेको छैन, यस्तो भइरहेको छ। कति 3-4 दिन भइसक्यो होइन पानी परेको।
4 दिन भयो आज चाहिँ 4।
यस्तो छ बाटो चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो गाउँको लागि चाहिँ कुनै उजै भएन क्या। ल अगाडि अगाडि हिँड्नु त। ओह बुढी माउ त ढल्किन् हिलो ब्याग लिएर। यस्तो रोडमा हिँड्न पाएपछि त है आनन्द त भइहाल्छ नि।
आनन्द आनन्द।
अब त यस्तो राम्रो बनेको छ है हाम्रो गाउँको बाटो चाहिँ।
कस्तो यस्तो झारीबाट हिँड्न पर्थ्यो,
औ नत्र हामी यस्तो यो तलबाट हिँड्न पर्थ्यो जङ्गलबाट।
पुल नभए।
अनि अहिले चाहिँ हामीलाई त रजाइ भयो मस्त।
अहिले आनन्द भयो। अहिले त झन् यहाँ त
अनि साथीहरू, म चाहिँ हिँड्ने बेलामा चाहिँ मुख पनि धुथिनँ, कपाल पनि कोरेको थिएन, आत्तिएर कति 4 बजी हिँड्दो रहेछ बस, मलाई थाहै भएन। आन्टी त 2 बजे चाहिँ उठे, उठ्दै सुत्दै उठ्दै सुत्दै गरेर सुत्दै गरेर 4 बजे उठेर रेडी हुनुभएछ। म त सुतेर 5 बजे उठ्थेँ, अब तनाव भएन। अनि त्यही भएर चाहिँ ढिलो भयो, त्यही भएर हामी हिँड्दै आउनु पऱ्यो। बस चाहिँ गइसकेछ, उताबाट फर्किन्छ। अनि हाम्रो चाहिँ अब आउन लाग्यो पुल। यो चाहिँ हाम्रो नयाँ पुल ल साथीहरू, नयाँ पुल भन्दा पनि पुरानो त कुनै पनि थिएन, तर पनि हामीलाई धेरै गाह्रो भएको थियो। हाम्रो गाउँको मान्छेलाई अलिकति विकसित थिएन नि त। अनि अब यसो बिरामी पर्दा पनि जाने बाटै थिएन कि, अनि ढिलो हुन्थ्यो। अहिले चाहिँ एकदम 24 घन्टा खुल्ला। यो चाहिँ हाम्रो रोड है साथीहरू, कतिपयले चाहिँ भाइरल रोड भनेर पनि हालिसक्नु भएको छ। मैले पनि हालेको थिएँ एउटा दुइटा भिडियो, तर त्यति साह्रो देख्ने गरेर पुरै देख्ने गरेर हालेको थिइनँ। अनि हाम्रो यो रहेको छ विनय खोला। यो चाहिँ ब्यानरमा चाहिँ विनय खोला, यसलाई विनय खोला चाहिँ भनिन्छ साथीहरू। अनि स्टार्ट हुँदैछ हाम्रो भाइरल पुल। खतरा भएछ नि त, खत्रै। कतिको लामो छ भनेर सब हेर्नु ल अन्तिमसम्म। ऊ आन्टी चाहिँ बाफ्रे बुढीमा अहिले ऊ ढिलो हुन्छ बस। हामी चाहिँ 6 बजे उता पानी पुग्नुपर्छ। कति 6 बजे लागिसक्यो होला। भिडियो र टिकटक बनाउँदै हिँड्दै गर्दा ठिक्क भएको छ। अहिले चाहिँ खोला चाहिँ घटेको रहेछ अलिक, अहिले चाहिँ बेसी पानी पऱ्यो नि त 3-4 दिन लगातार, अनि त्यही भएर। अनि अहिले चाहिँ हाम्रो गाउँकोलाई चाहिँ आनन्दै आनन्द छ है साथीहरू। जति पानी परे पनि बतास परे पनि
एउटा अटो यता र एउटा अटो उता चल्नु मिल्ने छ है।
के साइड साइडको बाटो पनि होइन, साइड साइडको बाटो पनि हेर्नु न तपाईँहरू। यो साइड साइडको पेटी हुन्छ नि, यो पनि मस्त हिँड्छ त, बाइक अटै हिँड्छ त यसमा त।
मस्त बाइक हिँड्छ हिँड्छ कि अटो यो।
यो चाहिँ खोला है साथी, यो खोलामा हामीले तरेर जानु पर्थ्यो। हेर्नु न यस्तो खोला बढिरहेको छ। अनि उता झलुङ्गे पुल त छ। अब यो बाटोमा चाहिँ धेरै हिँड्नु पर्थ्यो कि पहिला चाहिँ। अनि अहिले त यहाँ माथि पुल बन्यो, अब त बिन्दास एकदम बढी मस्त। यहाँ चाहिँ साँझ चाहिँ एकदम मान्छेहरू भिड हुनुहुन्छ। अनि त्यही हो साथीहरू, पुल चाहिँ अति लामो के। म यहाँ बिचमा लगभग बिचमा आइसकेको छु उताबाट है। अनि अब फेरि यता देखाउँछु म तपाईँहरूलाई, हेरिदिनु होला। अनि घुम्न आउनु भएको छैन भने घुम्न पनि आइदिनु होला साथीहरू। खोला चाहिँ यस्तो डेन्जर सोस्सा छ, हिजो झन् कस्तो सोस्सा थियो, ठुलो थियो खोला। अहिले त बाफ्रे कलर चाहिँ अझै राम्रोसँग पुरा भएको छैन क्या होइन, अझै एक स्टेप बाँकी रहेछ कलर चाहिँ। ऊ यहाँ छिम रहेछ बिचको सम्म।
वहाँसम्म आएको त्यहाँबाट।
तर कस्तो राम्रो देखेको होइन आन्टी, यो सब उ गरेको त कलर लागेको त।
यहाँ रातो लाग्दैन बिचबिचमा यहाँ राम्रो हुन्छ है।
तर पुलमा रातो कलरै हुन्न होला क्या।
पिङ्क कलरको र रातो हुने के हो
अनि हामीले भन्नै बिर्सेछौँ साथीहरू, हामी चाहिँ कता हिँडेको भने आज कहाँ हिँडेको ल भन्नु त।
हामी आज पार्वती नगर हिँडेको उम्किने ठाउँमा आज उम्किने ठाउँमा हिँडेको आज।
हामी चाहिँ उम्किने ठाउँमा हिँडेको साथी, दुःखको घडीमा हिँडेको हामी चाहिँ। अनि हामीलाई थाहा छैन कहाँ हो घर भनेर।
आज
हाम्रो शिव मामाको बाबा चाहिँ बित्नु भयो, अनि त्यही भएर उता अङ्कल चाहिँ जाँदै हुनुहुन्छ, बसमा चढिसक्नु भयो अरे उहाँ थाहा हुने अङ्कल चाहिँ।
थाहै छैन हामीलाई,
अनि हामी चाहिँ अहिले हिँड्दैछौँ। अनि यहाँ पनि कलर हान्नै बाँकी रहेछ साथी, अब यो बाँकी छ कलर हान्नको लागि।
गइसक्यो।
जस अब चाहिँ हामी चाहिँ एकदम मजै मजा भयो क्या हामीलाई चाहिँ अहिले चाहिँ।
हामी अब सुरक्षामा छौँ,
अब एकदम सुरक्षामा।
साह्रै उ थियो यो पुलबाट खोलाबाट हिँड्ने जगजगी थियो हामीहरूलाई।
यस्तो उतै यो त देख्नुभयो किन हजुरले ऊ के गरे, यो ड्रोनबाट उडाएको थिएँ भिडियो क्या, यस्तो दामी देखेको साथीहरू, नारायणीको जस्तो होइन, नारायणीको पुल जस्तो देखेको थियो। खै विशाल भ्लग भन्नुभयो कि कस कुन चाहिँ त्यस्तै त्यस्तै उमा देखेको थिएँ मैले आइडीमा, त्यही हो।
यो बिना खोलाको पुल त मान्ने साथीहरू।
अनि हामी चाहिँ अब यता पनि रोड छ है त, अब अलिकति बाटो रोड बनाइदिनु भएको छ। यताको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ यसरी तल तल चाहिँ काम गर्ने दाईहरू चाहिँ यसरी घर बनाएर बस्नुभएको छ है। यसरी यतातिर यतातिर सबै जङ्गलको बिच बिचमा किनारा किनारामा यसरी घर बनाएर बस्नुभएको छ है साथीहरू। अनि यतातिर चाहिँ कति धेरै एक्सिडेन्ट भइसक्यो कि पुल ऊ भएर होइन आन्टी। यो छिम चाहिँ ठ्याक्क उताबाट चोक त्यो ऊबाट यस्तो घुम्न पर्छ नि त, अनि स्पिड आउँछ नि, अनि स्पिड आयो भने फेरि यहाँ एक्सिडेन्ट हुन्छ। यहाँ छिम पनि अस्ति भर्खर एक्सिडेन्ट भएको यहाँ छिम पनि, अनि उता छिम पनि भयो, त्यस्तै त्यस्तै भयो। अब साथीहरू के गर्ने।
मान्छे भिडियो गर्ने आउने हेर्ने यहाँ
ऊ हाम्रो अङ्कल चाहिँ आइसक्नु भएको छ खेत गर्न।
भुटुके टोलबाट गोड्न आइसक्नु हो।
गोड्न आइसक्नु भयो। तर यो साइड साइडको रुख फाँडेर पनि कति राम्रो देखेको क्या होइन।
कहाँ अस्ति खान आँटेको त हो र
खै कता कता यो चाहिँ बाँस गाडी छ है साथीहरू।
कता खै
यहाँ चाहिँ यो के को रुख भन्छ र उयोलाई
यो खै के को भन्छ मैले
भिक्स जस्तो बसाउँछ है।
हो र
कस्तो सेम भिक्स हो, भिक्सको जस्तै उदिन्छ।
हो के रहेछ र यो सल्लाहको बुट्टा जस्तो।
ल हाम्रो चाहिँ यहाँसम्म मात्रै है साथीहरू चाहिँ पिच बनेको चाहिँ। अनि यतातिर धानहरू चाहिँ यस्तो राम्रो भइसकेको छ हरियो। हेलो ल हेर आएको, ल हेर आएको होइन, जिस्काउँदा यसलाई त जिस्काउनु पर्ने रहेछ। अनि आजको ऊ चाहिँ हाम्रो यस्तो छ है साथीहरू। अब्बी आन्टी हेर्नु न यो, हे जा रे तँ जा। ल त साथीहरू अहिले एकैचोटि बसमा चढेपछि भेटौँला है त। हामी चाहिँ बसमा चढिसक्यौँ साथीहरू।
40 एउटा।
अहिले जाँदा भेट हुन्छ नि त, गाडीमा एउटै गाडीमा जाने होइन र?
के को रुख र खाना पठाउनु भयो? यो खानेकुराको बुटा हो र अङ्कल? खानेकुराको बुटा हो र? हजुर, पाकी भएको यो हो? ए पाके होइन गरेको। ल जाऊँ, के को खानेकुराको। साथीहरू, हामी चाहिँ हाम्रो आन्टीको घर आएको। यहाँ चाहिँ खानासाना खाएर हामी चाहिँ पल्टिँदैछौँ। यता बिनाजी एकदम बिन्दास पल्टिँदै हुनुहुन्छ, म पनि यता बिन्दास पल्टिछु। अनि आन्टी चाहिँ उता यता माथि किचनमा जानुभएको छ। आन्टीहरू चाहिँ खाना खानको लागि। अनि हामी चाहिँ यहाँ छौँ। पानी परिरहेको छ बाहिर चाहिँ झमझम चाहिँ। ल साथीहरू, हामी चाहिँ खाएर फर्केको है। त्यहाँ गयौँ अनि बस्यौँ। अब भिडियो गर्न त्यस्तै त्यस्तै भयो, अलिकति मात्रै क्याप्चर गरेँ। अनि यिनीहरूको बाउ छोरा चाहिँ यहाँ यस्तो मजाले हिँडेछन्।
दाइजू मेरो चप्पल किनेर यस्तो भयो दाइजू। ए हेर्नुहोस् न यहाँ चप्पल किन्यो, यस्तो थियो गाइस, यस्तो भयो। हेर्नुहोस् न चप्पल किनेको, हेर्नुहोस् न यो हत्ते, हेर्नुहोस् न यहाँ।
आन्टीको चप्पल चाहिँ हेर्नुहोस् न। आया अङ्कल ल त्यति भयो भने टल्काएर हिँड्नेछन् बुढी बाउ। हिरोनी बनेर आइथिन्, चप्पलभन्दा अगाडि खुट्टाको औँला पस्छ त्यो, अनि कहाँबाट हुन्छ र न सुमित। अनि हामी चाहिँ अहिले यो के गरे पृथ्वीनगर होइन, हामी पृथ्वीनगर प्रगति नगर हामी सर हिँड्दै हिँडेको।
प्रगति नगर।
यिनीहरूको बाउ छोरा चाहिँ यसरी हिँड्नेछन्। आज चाहिँ हामी सबै छिमेकी भएर चाहिँ गएर आएको साथीहरू। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। अगाडि चाहिँ आन्टी गइसक्नु भयो।
म यो चप्पल फालिदिन्छु क्या।
फाल्नु के यता फेरि 100 रुपियाँले चप्पल किने हुन्छ कि एउटा?
साथी हो
अँ